नमस्कार। लामो समयदेखि चर्चामा रहेका तीनजना नेताहरू जसलाई आज यो देशका हरेक नागरिकहरूले आफ्नो चाहना अनुसार, आफ्नो इच्छा अनुसार पाउने हो भने गाली मात्रै गर्न चाहने तीन पात्रहरू, नेपाली राजनीतिको लगभग 30 वर्ष यतादेखिको केन्द्रमा रहेका यी पात्रहरू, तीनवटा ठूला दल अहिलेका र ती तिनैवटा ठूला भनिएका दलको शीर्ष भूमिकामा लगातार लामो समयदेखि रहिरहेका पात्रहरू। केही दिन अगाडि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका केही वाक्यहरू सम्झने हो भने आर्यघाटमा नपुगुन्जेलसम्म प्रधानमन्त्रीको र पार्टी अध्यक्षको कुर्सी छोड्न नचाहने यी नेताहरू, यी तीनजना जसले यो देश बनाउँछन्, यो देशको भविष्य कोर्नेछन्, हामी हरेक युवाहरूको भविष्य कोर्नेछन् र हरेक युवाहरूलाई सही मार्ग निर्देशन गर्नेछन्, उनीहरूको बाटो देखाउनेछन्। विदेशमा बस्ने नागरिकहरू, युवाहरू पनि फर्किएर यो देशमा आउँदा हुन्छ, किनभने यो देशमा त्यस्ता नेताहरूले 30-35 वर्षदेखि एक छत्र राज गरिरहेका छन् जसले हामी सबैको भविष्य बनाउँछन् भने विदेशमा छरिएर बसेका ती प्रत्येक नागरिकहरूको पनि भविष्य यिनै नेताहरूले कोर्नेछन् भनेर तपाईँ हामी विश्वास गरिरहेका छौँ। यो आजको कुरा होइन, लामो समयदेखि यही नै भइरहेको छ नेपाली राजनीतिमा। यिनीहरू नै लाइमलाइटमा रहिरहेका छन्, यिनीहरू नै सर्वोपरि भइरहेका छन्, यिनीहरू नै सर्वेसर्वा भइरहेका छन्। हामी लगातार भोट हालिरहेका छौँ, एकपछि अर्को, अर्को पछि फेरि अर्को, पटक पटक निर्वाचनहरू भइरहे र प्रत्येक निर्वाचनमा यिनीहरूले नै मुख्य भूमिका निर्वाह गरिरहे र हामीले यिनीहरूलाई गर्न दिइरह्यौँ। त्यस्ता तीनजना नेता जसको बारेमा थोरै टीका टिप्पणीहरू हुनेछन् र यो टीका टिप्पणीको बीचमा जुन नेतासँग तपाईँ सम्बन्धित हुनुहुन्छ या नजिक हुनुहुन्छ तपाईँलाई रिस उठ्न सक्छ र जुन दुई नेताभन्दा फरक व्यक्तिसँग हुनुहुन्छ तपाईँलाई खुसी लाग्न सक्छ। अर्थात् जुन नेताको बारेमा टीका टिप्पणी गर्दैछौँ आज हामी यो ठाउँमा बसेर, ती नेताको समर्थक बाहेकका सबैलाई खुसी मिल्नेछ र तिनीहरूलाई मात्रै दुखी बनाउनेछ यो हाम्रो खबरले। तर एउटा कुरा सत्य के हो भने मैले यो ठाउँमा बसेर यो कुराहरूलाई सम्प्रेषण गर्दै गर्दाखेरि एउटा मात्रै पनि झुट कुराहरूलाई सम्प्रेषण गर्ने छैन र कुनै पनि किसिमका खराब आचरणहरू, खराब आचरणका बावजुद भएका कुराहरूलाई मात्रै उठाउनेछु र कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन यिनीहरूको बारेमा सत्य तथ्य बोल्ने प्रयास गर्नेछु र बोल्नेछु। तपाईँहरूले जे सुन्नुहुनेछ यो पुरै भिडियोमा यो सबै सत्य हो भनेर बुझ्दाखेरि आँखा बन्द गरेर विश्वास गर्दाखेरि फरक पर्दैन, किनभने मलाई यी तीनजना नेताहरूसँग लिनु पनि छैन र दिनु पनि छैन। त्यस कारणले पनि यो ठाउँमा बसेर बोल्दै गर्दा म गर्वका साथ छाती फुलाएर भन्न सक्छु कि जे जे बोलिरहेको छु यथार्थको धरातलमा रहेर, यथार्थ बेसमा रहेर ट्रुथ कुराहरूलाई मात्रै, यथार्थ कुराहरूलाई मात्रै, सत्य कुराहरूलाई मात्रै उठाउने प्रयास गर्नेछु। अब अलिकति अगाडि हामीले बोलिसकेको त्यो वाक्यमा फर्कन चाहन्छु। सुशीला कार्कीको आरोप छ आर्यघाटमा नपुगुन्जेलसम्म अथवा मृत शरीर लिएर, डेड बडी, आफ्नै डेड बडी लिएर आर्यघाटमा नपुगुन्जेल, चारजनाको काँधमा बसेर आर्यघाटमा नपुगुन्जेलसम्म यी नेताहरूले कहिल्यै पनि कुर्सीको मोह छोड्ने छैनन्। त्यो ठाउँमा पुगिसके पछाडि त्यो दैवले आफै छोडाउला, त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि यिनीहरूले चाहे त्यो पार्टी सभापति अथवा पार्टी अध्यक्षको कुर्सी होस्, चाहे त्यो यो देश हाँक्ने कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको कुर्सी होस्, यो कुनै पनि हालतमा यिनीहरूले छोड्ने छैनन्। युवाहरूलाई उनीहरूले आफ्नो राजनीतिक चाबी हस्तान्तरण गर्छन् भनेर तपाईँ हामीले कल्पना पनि नगरे हुन्छ भनेर सुशीला कार्कीले भनेकी थिइन्। यसमा धेरै सत्यता छ, धेरै होइन, यसमा 100% सत्यता छ। किनभने तपाईँ यति बेला केपी शर्मा ओलीलाई हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवालाई हेर्नुहोस्, अब छैटौँ पटक प्रधानमन्त्री हुने होडमा हुनुहुन्छ, प्रचण्डलाई हेर्नुहोस्, उनी पनि लगत्तै भर्खरै मात्रै गुमाएको कुर्सीको पीडामा यति दर्दनाक अवस्थामा छन्, पाए फेरि तुरुन्तै त्यो कुर्सी समाउनलाई उनी तत्पर छन्। यी तिनैजना नेताको बारेमा कुराकानी हुनेछन्। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। थुप्रै काण्डमा मुछिएका यी तीनजना नेताहरू जसका सबै काण्डहरू त यहाँ उल्लेख गरेर सकिँदैन पनि, साध्य पनि हुँदैन, किनभने छोटो समयमा हामीले यी सम्पूर्ण कुराहरूलाई यथार्थको धरातलमा रहेर सम्प्रेषण गर्नुपर्ने जुन चुनौती छ, यसका बावजुद हामीले धेरै कुराहरूलाई यहाँ अटाउन सक्दैनौँ। यसका वरिपरि यी तिनैजना नेताहरूका करतुतहरू र राम्रा थोरै काम भएका छन् भने त्यसका वरिपरि रहेर कुराकानी हुनेछन्। सबैभन्दा पहिला हामी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरुवात गर्न चाहन्छौँ। थुप्रै काण्डमा मुछिएका केपी शर्मा ओली आज प्रधानमन्त्री छन्। यिनीमाथि थुप्रै त्यस्ता त्यस्ता काण्डहरूको जुन चाहिँ आरोप लागेको छ, जुन पुष्टि भइसकेको छैन भन्दा पनि हुन्छ। यदि पुष्टि भयो भने नियमसङ्गत ढङ्गले नेपालको कानुनलाई फलो गर्ने हो भने यदि कुनै पनि अपराध कसैमाथि लागेको छ र त्यो पुष्टि भयो भने उसले जेल जीवनयापन गर्नुपर्ने हुन्छ अथवा जेल चलान हुनुपर्छ। आजसम्म यी तीन नेताहरूले पछिल्लो समय यस्ता कुनै पनि किसिमको पुष्टि भएका कुराहरूलाई काँधमा बोकेर हिँड्नु परेको छैन, तर कुनै पनि जनताले यिनीहरू हरेक काण्डमा मुछिएका छन्, हरेक काण्डको पछाडि यिनीहरूकै हात छ भनेर विश्वास गर्छन्। त्यसमध्येका एक हुन् केपी शर्मा ओली। गिरिबन्धु टी स्टेट यिनकै काँधमा छ, यति प्रकरण यिनकै काँधमा छ, पशुपति जलहरी काण्ड यिनकै काँधमा छ। यस्ता यस्ता थुप्रै काण्डहरू छन्। यी मुख्य दुई चार काण्डहरू हुन् जुन यति बेला पनि सतहमा आइरहेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली आज देश हाँक्छु, देश चलाउँछु भनेर देश तथा विदेशमा भएका सम्पूर्ण नागरिकलाई विश्वस्त पार्न चाहन्छन्। तर यिनका पछिल्ला समयमा गरेका जति पनि गतिविधिहरू छन्, जति पनि क्रियाकलापहरू छन्, यिनले कुनै पनि हालतमा केपी शर्मा ओलीलाई राम्रो, सच्चा र सशक्त प्रधानमन्त्रीको रूपमा सफल हुने हामी चाहिँ कम्तीमा देख्दैनौँ, या त नेपाली नागरिकहरूले कम्तीमा यसरी हेरेका छैनन् या देख्दैनन् या विश्वास गर्दैनन् भन्दा फरक पर्दैन। यस्ता थुप्रै काण्डहरू छन्। यी वाइट बडी काण्डदेखि यति काण्ड, ओम्नी काण्डदेखि लिएर यी सम्पूर्ण गिरिबन्धु टी स्टेट त हिजो अस्ति भर्खरै मात्रै रवि लामिछाने गृहमन्त्री भइसके पछाडि सतहमा आएको, फेरि पनि पहिला पनि यसका विषयमा चर्चा परिचर्चाहरू भएकै हुन् र यति बेला पनि यो सतहमा आएका छन्। यस्ता थुप्रै काण्डहरू छन्, तर यहाँ केपी शर्मा ओली मात्रै होइनन्, थुप्रै त्यस्ता नेताहरूको मिलेमतो छ, त्यस्ता थुप्रै नेताहरूको सहकार्य छ भनिएको छ। यति बेला केपी शर्मा ओलीलाई सशक्त प्रधानमन्त्री भनेर एक थरीले भनिरहेका छन्, तर त्यसो भन्ने मान्छेहरूले, ती भन्ने मान्छेहरूले केही समय पर्खनुपर्छ। आफ्ना छोरा र नातिहरूको पनि आफ्नै हालत हुँदै गर्दाखेरि बल्ल थाहा पाउँछन् कुन चाहिँ र को चाहिँ गतिलो मान्छे रहेछ, को चाहिँ गतिलो क्यान्डिडेट रहेछ, कसलाई राख्नुपर्ने थियो त्यो कुर्सीमा र कसलाई हटाउनु पर्ने थियो, त्यो समयमा बुझेका थियौँ हामीले भने आज यो दिन देख्नु पर्दैन थियो। उनका छोरा र नातिहरूले पनि त्यो भन्ने छन्। त्यस्तै गरी काम गर्न खोज्नेहरूका बाधक बनेका छन् केपी शर्मा ओली भनिएको छ। जस्तो बालेन शाहलाई लियौँ, त्यसै गरी रवि लामिछानेलाई लियौँ, त्यसै गरी कुलमान घिसिङलाई लियौँ, यिनीहरू काम गर्नको लागि केही न केही जोस र हुटुटी बोकेर आएका यी युवा नेताहरू हुन्। विशेष गरी कुलमान घिसिङ नेता होइनन्, उनी कर्मचारी हुन्, तर उनमा यस्तो हुटुटी छ काम गर्ने कि यिनले यति राम्रो काम गरेर देखाइरहेका छन्। विभिन्न बाधा र अडचनका बावजुद पनि यिनले थुप्रै कामहरू गरिरहेका छन्, तर उनैलाई पटक पटक विभिन्न काण्डहरूमा मुछाएर बाहिर निकाल्ने, धकेल्ने, लात हानेर निकाल्ने कोसिस यो यति बेला वर्तमान प्रधानमन्त्री स्वयंले गर्दैछन्। केपी शर्मा ओलीकै नेतृत्वमा यस्तो भइरहेको छ। उनलाई यो किसिमको आरोप लागिरहेको छ। यी कुराहरू मिडियाबाट, पत्र पत्रिकाबाट, टेलिभिजनबाट, युट्युबबाट अथवा विभिन्न किसिमका सोसल साइटबाट यो कुरा लुकेको छैन। यस हिसाबले यति बेला यो कुरा भनिरहँदाखेरि, यी कुराहरूलाई मनन गर्दै गर्दाखेरि, यी कुराहरूलाई गहिरिएर विचार गर्दै गर्दा के तपाईँलाई लाग्छ प्रधानमन्त्री साँच्चीकै विकासको प्रतिनिधित्व गर्दै विकासको पक्षमा हुनुहुन्छ लाग्छ तपाईँलाई? किनभने यति बेला त बालेन शाहले लामो समय पछाडि मेयरका पनि यति धेरै अधिकारहरू हुँदा रहेछन्, यस्ता यस्ता कामहरू त मेयरले पनि गर्न मिल्ने रहेछ नि भनेर सर्वसाधारणले भर्खर थाहा पाउँदैछन्। बल्ल बालेन शाह मेयर बनिसकेपछि उनले गरेका कामहरू हेर्दै गर्दाखेरि भावी प्रधानमन्त्री बालेन शाह भन्न थालिसकेका छन् मान्छेले। भनेपछि यस्ता यस्ता कामहरू गर्दै गरेका बालेन शाहलाई पटक पटक रोक्ने काम यिनै प्रधानमन्त्रीले गरिरहेका छन्, यिनै नेकपा एमालेका अध्यक्षले गर्दैछन्, यिनै चाहिँ केपी शर्मा ओलीले गर्दैछन्। अनि यस विषयमा हामी नतमस्तक भएर उहाँलाई हात जोडेर भनिरहेका छौँ कि केपी शर्मा ओली तपाईँभन्दा सशक्त क्यान्डिडेट, तपाईँभन्दा सशक्त राम्रो व्यक्तित्व, तपाईँभन्दा राम्रो मान्छे त यो देशमा छँदै छैन, यो देशमा होइन विदेशमा पनि छैन। तपाईँ नै लामो समय यही कुर्सीमा बस्नुपर्छ र तपाईँले यसै गरी काम गर्नुपर्छ भनिरहेका छौँ। लामो समय अगाडि झापा काण्डमा यिनी मुछिएका थिए र 14 वर्ष जेल जीवन बिताउँदै गर्दाखेरि यही काण्डको बावजुद यिनले 14 वर्ष जेल बिताउनु भनिएको छ। भलै धेरै मान्छेहरूले धेरै ठाउँहरूबाट उनलाई फिजिकल्ली त्यो ठाउँमा उपस्थित नभएका कुराहरू त आएका छन्, तर यसको पछाडि उनकै हात छ भन्ने गरिएको छ। दुर्गा प्रसाईका कुरालाई पत्याउने हो भने उनका हजुरबालाई काटेर जेल गएको कुरा उनी गर्छन्। अब यसको पछाडि के कति सत्यता छ त्यो उनीहरू आफै बुझुन्, तर यी कुराहरू पटक पटक मिडियामा आइरहँदाखेरि एउटा सर्वसाधारण मान्छे पत्याउनलाई बाध्य हुन्छ, पत्याउनलाई विवश हुन्छ। अब हामी प्रचण्ड र प्रचण्डको भूमिका, राजनीतिक जीवन र अहिलेसम्म उनले गरेका गतिविधि, क्रियाकलाप र यदि उपलब्धि छन् भने ती उपलब्धिका बारेमा थोरै चर्चा परिचर्चा गर्नेछौँ। 10 वर्षे जनयुद्ध भनेर युद्धमा होमिएका यिनले कति हजार मान्छे मारे भन्ने कुरा सबैलाई थाहा छ। 17,000 मान्छे मारिँदै गर्दाखेरि 5,000 को जिम्मा लिन्छु, यदि बाँकीको 12,000 को जिम्मा त्यति बेलाको तत्कालीन सरकारले लिन्छ भने अथवा राज्य सत्ताले लिन्छ भने अथवा सत्ता पक्षले लिन्छ भने बाँकी 5,000 हो मैले मारेको हुँ भनेर त सार्वजनिक ठाउँमै, सार्वजनिक स्थलमै लामो भाषण दिने क्रममा उनले स्वीकार गरेका थिए, उनको स्वीकारोक्ति छ। मैले धेरै मान्छेहरू मारेको छु, 5,000 भनेको not a joke as a quantity. यति धेरै मान्छेहरू मारेका मान्छे हुन्, आफैले आफैलाई मैले यति मान्छे मारेको हुँ यसको जिम्मा लिन्छु म भन्दै हिँडिरहेका प्रचण्ड के यिनले यिनै नागरिकको लागि सशक्त भएर काम गर्न सक्छन् भन्ने ठुलो प्रश्न खडा भएको छ आजको दिनमा। तर 10 वर्षे जनयुद्ध भनेर संसद भवनभित्र पनि यत्रो धेरै कोलाहल मचियो के यो जनयुद्धै थियो त भन्ने विषयमा योगेश भट्टराईले यो जनयुद्ध होइन, यो त नरसंहार हो, यो त हिंसा हो भनेर भन्दै गर्दाखेरि लामो समय हिजो अस्ति भर्खरै धेरै टाढा भएको छैन, 10-15 दिन 20 दिन पनि भएको छैन, त्यत्रो ठुलो कोलाहल मचियो भनेको एक थरी मान्छेहरू यो जनयुद्धलाई युद्ध मान्न पनि तयार छैनन्, जनयुद्ध मान्न तयार छैनन्। यो नरसंहार थियो, यो हिंसा थियो। धेरै मान्छेहरूलाई लखेटी लखेटी काटिएको घटना, लखेटी लखेटी मारिएको घटना, कसैको घाँटी निमोठिएको, कसैका खुट्टा काटिएको, कसैको आँखा फुटाइएको, कसैलाई गोली हानिएका यी घटनाहरू कसरी जनयुद्ध हुन सक्छ? यो त नरसंहार हो, यो त हिंसा हो भनेर एक थरी मान्छेहरूले आज पनि जनयुद्धलाई जनयुद्ध मान्न तयार छैनन्। भलै यो जनयुद्ध हो या नरसंहार हो या हिंसा हो, यसको पछाडि उनीहरू आफै विभिन्न किसिमका टिक्का टिप्पणीहरू गरिरहेका छन्, विभिन्न किसिमका नाम उपनामहरू दिइरहेका छन्। 5,000 को त जिम्मा आफै लिएको स्वीकारोक्ति उनी आफैले गरेकै हुन्। यसबीचमा हात खुट्टा भाँचिएका, लुला लङ्गडा भएका अनगिनित मान्छेहरू छन्। ती मान्छेहरूलाई बेवास्ता गरिएका कुराहरू आएका छन्। थुप्रै समयमा यसरी विभिन्न किसिमका मान्छेहरू प्रचण्डको निकट भएर कुरा गर्न खोजिरहेका छन्, उनको शरणमा गइरहेका छन्। हामी यही तपाईहरूले भन्नुभएकै जनयुद्धका कारणले आज यो अवस्थामा छौँ, हामीलाई किन बेवास्ता गरिएको छ भनेर भनिएको छ। जसले उनकै अर्थमा उनकै शब्दमा जनयुद्ध जे थियो त्यही जनयुद्धमा उनलाई पटक पटक साथ दिनको लागि लडाइँको मैदानमा होमिएर हात गुमाए, कतिले कतिले खुट्टा गुमाए, कतिले हेर्ने आँखै गुमाए, कतिले मस्तिष्क राम्रोसँग चल्न नसक्ने अवस्थामा बनाए आफैले आफैलाई, कति लुला लङ्गडा भएर बाँचिरहेका छन् त कति मृत्युवरण गरिसके। अनि जसले उनलाई त्यो सङ्घर्षमय अवस्थामा साथ दियो, निरन्तर साथ दियो, तिनैको त हित गर्न सकिरहेका छैनन् प्रचण्डले भने अब अहिले आएर प्रचण्डले पुरै देशवासी जनताहरूको हित कसरी गर्न सक्छन् भन्ने प्रश्न पनि उठ्ने गरेको छ। उनलाई अर्को आरोप छ, जहिले पनि परिवारवाद, नातावाद र कृपावाद भएर नै अगाडि बढिरहे भन्ने छ। जति बेला उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए त्यति बेला उनले एउटा बेड किनेर त्यसमा सुत्दै गर्दाखेरि त्यो पनि न्युज बनेको थियो। 1 लाखको खाट किने प्रचण्डले भनेर यत्र तत्र सामाजिक सञ्जालदेखि न्युज पोर्टलहरू हुँदै विभिन्न मिडियाहरूमा एक छत्र भएको थियो। त्यति बेलादेखि नै धेरैले अड्कलबाजी गरिसकेका थिए, यी आलिशान जीवन बिताउनको लागि यो नरसंहार गरेर आएका हुन् यहाँसम्म। यी कुनै पनि दुखी दरिद्री भनिएका, जो दलित भनिएका थिए, दुखी भनिएका थिए, गरिब भनिएका थिए, पिछडिएका भनिएका थिए, जो महिला भनिएका थिए, उत्पीडित वर्ग भनिएका थिए, तिनीहरूको लागि लडाइँ लडेर आएका होइनन् प्रचण्ड। आफ्नो स्वार्थ पुरा गर्नको लागि लामो समय थुप्रै थुप्रै मान्छेहरूको बलिदान दिएर आज यो ठाउँमा आलिशान जीवन बिताउनको लागि मात्रै आएका हुन् प्रचण्ड। यिनले कसैलाई पनि कोही उत्पीडित भनिएका वर्गहरूको लागि काम गर्दैनन्, यिनले कुनै पिछडिएका भनिएकाहरूलाई काम गर्दैनन्, कुनै पनि ती त्यस्ता व्यक्तित्व जसलाई दलित भनेर यही समाजले बारम्बार आफ्नो घरमासम्म पस्न दिएन, एक थरी मान्छेहरूले यिनीहरूलाई जहिले पनि हेला गरिरहे, हेपिरहे, त्यस्ताहरूको लागि काम गर्नको लागि प्रचण्ड आएका होइनन् भनेर त्यति बेला नै एक थरी मान्छेहरूले आकलन गरिरहेका थिए।
उनका काम क्रियाकलाप, उनका हरकत पटक पटक प्रधानमन्त्री बन्दै गर्दा उनले आफ्नाहरूको लागि गराइदिएको, बनाइदिएको त्यो आलिशान दुनियाँ त्यो हेर्दै गर्दाखेरि अहिले प्रश्न पनि हुन्छ, प्रचण्ड के गर्न आएका थिए? एक थरी मान्छेले गरेका ती आकलनहरू सही थिए या गलत थिए, ती विषयमा पनि थुप्रै कुराहरू आइरहेको थियो, आइरहेका छन्, अहिले पनि थियो भन्नुभन्दा पनि यति बेला पनि ती कुराहरू भइरहेका छन्। तर भलै प्रचण्ड त्यति खराब हुँदै गर्दाखेरि पनि एउटा सत्य चाहिँ के हो भने कतिपटक प्रधानमन्त्री बने प्रचण्ड त्यो अलग ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। कतिपटक प्रधानमन्त्री बन्दै गर्दाखेरि यो देशका नागरिकको लागि, यो देशको माटोको लागि, यो देशको हितको लागि के के गरे, कस्ता कस्ता काम गरे त्यो अलग ठाउँमा छ। त्यसको लेखाजोखा समयले गर्दै जाला अथवा तपाईँ हामी भोलिका दिनमा कहीँ कतै बसेर गरौँला, त्यसको अलग पाटो छ। तर यो पछिल्लो कार्यकाल जुन प्रधानमन्त्री बनेका थिए त्यति बेला थुप्रै हौसला, थुप्रै आशाका केन्द्र, आशाका किरणहरू देखाएका थिए। प्रचण्डले केही गर्न खोजेका छन् है भन्ने कुराहरू देखिएका थिए। प्रचण्डले लगातार केही गर्न खोजिरहेका थिए, केही सिम्टम्सहरू देखाइरहेका थिए, लक्षणहरू देखिएका थिए। साँच्चीकै यो पटक प्रधानमन्त्री बनिसकेपछि केही न केही गर्छु भनेरै आएका छन् प्रचण्ड भनेर। तर यहाँ पनि यिनै शेरबहादुर देउवा, यिनै केपी शर्मा ओली यसरी हाबी भइदिए कि उनका विगत लामो समय 30-35 वर्षदेखि गरेका विभिन्न किसिमका काण्ड र घोटालाहरू लगातार अगाडि आएर छताछुल्ल हुने डरले यिनीहरूले सरकार नै ढालिदिए, प्रचण्डको प्रधानमन्त्रीको कुर्सी नै उछिट्याइदिए र प्रचण्डलाई त्यो कुर्सीबाट बाहिर गराइदिए। रवि लामिछानेले लामो समयदेखि देखेको सपना पुरा गर्ने होडमा थिए। उनी गृहमन्त्री बन्दै गर्दा थुप्रै काण्डहरू उनले निकालेका थिए, थुप्रै फाइलहरू खोलिरहेका थिए। तर यिनै दुईजना यी केपी शर्मा ओली र शेरबहादुर देउवाको आँखाको तारा बन्दै गर्दा उनले पनि त्यो कुर्सीबाट बाहिरिनु पर्यो र राजनीतिक जीवनको यो दोस्रो पटकको गृहमन्त्री जुन कार्यकाल थियो त्यो सफल रूपमा बित्ने सम्भावना र लक्षणहरू देखिएका थिए, त्यहाँबाट हात धुनु पर्यो। यसो भन्दै गर्दा अब हामी शेरबहादुर देउवाका थोरै कुराकानीहरू गर्नेछौँ। देउवाको भूमिका राजनीतिक जीवनमा लामो समय रह्यो। 2052 सालमा यदि म गलत छैन भने पहिलोपटक गृहमन्त्री बनेका देउवा आज पनि प्रधानमन्त्री बन्ने होडमा छन्। लगभग 30 वर्ष पुरा हुँदैछ, अबको एक वर्षमा उनी पहिलोपटक गृहमन्त्री बनेको 30 वर्ष हुँदैछ। अलिकति अगाडि मैले एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, त्यहाँ भनिएको थियो अमेरिकामा 30 वर्ष अगाडि प्रेसिडेन्ट भएका, त्यहाँका चाहिँ राष्ट्रपति भएका व्यक्तिहरू आज कहाँ छन् कसैलाई पनि थाहा छैन। उनीहरू आफ्नै किसिमको जीवनयापन बाँचिरहेका छन्, गरिरहेका छन्। जससँग यति धेरै सामर्थ्य थियो, क्यापेबल थिए, उनीहरू पनि दोस्रो कार्यकाल गरिसकेपछि तेस्रो कार्यकालको लागि लालायित भएनन्। 30 वर्ष अगाडि त्यो देशका राष्ट्रपति बनेका, त्यो देशका प्रेसिडेन्ट बनेका मान्छेहरू आज साधारण जनजीवन बिताइरहेका छन्। दोस्रो पटक उनी फेरि राष्ट्रपति बन्ने होडमा छैनन्। तर 30 वर्ष अगाडि गृहमन्त्री बनेका यी शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नेछन्। एकचोटि होइन, अझै दुईचोटि तीनचोटि प्रधानमन्त्री बन्नेछन्। यदि फेरि पनि यिनी लगातार 2 या 3 पटक प्रधानमन्त्री बन्यो भने आश्चर्य नमान्दा हुन्छ। त्यस्तो खालको देश हो, त्यस्तो खालको विडम्बना बोकेको, त्यस्तो खालको आचरण राजनीतिक कल्चर बोकेको यो देशमा तपाईँ हामी आशा गरिरहेका छौँ कि नयाँ मान्छे आएर केही न केही गर्नेछन्। नयाँ मान्छेहरू आयो भने यस्तो यस्तो हुनसक्छ, यिनीहरूलाई समर्थन गऱ्यौँ भने केही न केही हुन्छ। कुन चाहिँ नयाँ मान्छे आउन दिन्छन्? यी तीनजना र यस्ता यस्ता थुप्रै शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड त यी मुख्य उदाहरणको रूपमा छन्। यी बाहेक माधव नेपालहरू जस्ता, झलनाथ खनालहरू जस्ता, त्यस्तै गरी यतापट्टि कमल थापाहरू जस्ता मान्छेहरू पनि त छन् नि, अथवा थुप्रै अरू अरू नेताहरू छन् जसले लामो समयदेखि यो देशको बिरो, यो देशको विकास हुनबाट रोकेका छन्, तगारो बनेका छन्। अनि यस्ता मान्छे हुँदाहुँदै फेरि नयाँ मान्छे आएर केही गर्छ होला, अब त कायापलट हुन्छ होला, केही त केही चेन्ज हुन्छ होला, पक्कै पनि केही न केही त परिवर्तन हुन्छ होला, सकारात्मक परिवर्तनहरू हुन्छन् होलान्, अझै पनि यो देशमा विकास हुन्छ होला भनेर तपाईँ हामी निर्धक्क भएर यिनैमाथि आशा गरिरहेका छौँ। तर यिनीहरू कुनै पनि नयाँ मान्छेलाई आउन दिने पक्षमा छैनन्। देखिहाल्नुभयो भने रवि लामिछानेका केसहरू, देखिहाल्नुभयो भने बालेन शाहका केसहरू, त्यसै गरी अन्य अन्य व्यक्तित्वहरूका केसहरू, अहिले काम गर्दै गरेका कुलमान घिसिङहरू जस्तालाई यिनीहरूले घाँटी निमट्ने प्रयास गर्छन्। अनि यो देशमा प्रगति हुन्छ भनेर तपाईँ हामी विश्वास गरिरहेका छौँ। अनि तपाईँ हामी कति लाचार छौँ या तपाईँ हामी पुरै बन्द आँखाले विश्वास गरिरहेका छौँ, आँखा बन्द गरेर एउटा सोच्न नसक्ने त्यो किसिमको मानसिकताले यिनीहरूलाई पुरा विश्वास गरिरहेका छौँ। के भन्दा ठिक होला त्यही नै तपाईँहरू विचार गरेर, तपाईँहरूले सोचेर त्यही कुरालाई ठिक मान्दा हुन्छ। किनभने तपाईँ हाम्रो काम भनेको ठिक मान्ने हो। यिनीहरूले जे जे गर्छन् त्यही कुरालाई सही मान्ने हो, ठिक मान्ने हो।
काण्ड त यिनका पनि कति छन् कति छन्, देउबाका काण्डहरू त अनगिनित छन्, किनभने जसले सबैभन्दा लामो समयको विरासत बोकेर आएको छ राजनीतिमा, जसले सबैभन्दा लामो समय शासकको रूपमा काम गरेको छ यो देशमा, त्यस्ता मान्छेहरूले कहाँ कुन ठाउँमा चाहिँ कति बेला चाहिँ साँच्चीकै यिनीहरूले काण्ड मचाएनन् होलान् भनेर हामीले विश्वास गर्ने, कुन ठाउँमा चाहिँ घोटालाहरू गरेनन् होलान्, यो देशका नागरिकका, यो देशको माटोका लागि काम गरे होलान् भनेर कसरी विश्वास गर्ने? यस्ता कुराहरूलाई यदि हामीले विश्वास गर्दै आयौँ भने र भोलिको दिनमा पनि गऱ्यौँ भने अझै पचासौँ वर्षसम्म पनि यो देशको केही पनि हुन सक्दैन। यो सत्य हो, यो यथार्थ हो। त्यसकारणले पनि तपाईँ हामीले अबका दिनहरूमा एक एक दिनहरूमा एक एक पलमा सोचेर अगाडि बढ्यौँ भने यो देशको भविष्य, अबका भावी पिँढीको भविष्य उज्जवल हुन सक्छ। नत्र जस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ त्यस्तै अवस्थाबाट भोलिका दिनमा पनि त्यही ढङ्गले चल्यौँ भने भोलि के हुन्छ, अझै 50 वर्ष पछाडिको जुन समय थियो त्योभन्दा अझै क्रूर हुन सक्छ, अझै त्योभन्दा पनि निकम्मा हुन सक्छ यो देशको अवस्था। बोल्ने क्रममा अन्य नेताहरू जस्तो तुरुन्तै रियाक्ट गरिहाल्दैनन्। उनीलाई कसैले आरोप लगाइहाल्यो भनेदेखि तुरुन्तै आएर माइकमा बसेर तुरुन्तैको तुरुन्तै रियाक्ट गरिहाल्ने बानी देउबाको छैन। तर यसो भन्दैमा यिनले के गरे के गरेन भन्ने कुरा त उनका छोरा जयवीर देउबा अनि उनकी श्रीमती आर्जु देउबाका क्रियाकलापहरू हेरेर पनि थाहा पाउन सकिन्छ। कति रोपनी जग्गा छन् जयवीर देउबाको नाममा, कति ठाउँमा घोटाला गरेकी छन् आर्जु देउबाले, भुटानी शरणार्थी काण्डको प्रमुख नायिका नै मानिरहेका छन् आज पनि। र यो सत्य हो भन्ने थाहा पाउनेहरू पनि चुप लागेर बस्नुपर्ने अवस्था यिनै आर्जु देउबाले बनाइरहेकी छन्। अनि यस्ता यस्ता परिवारभित्रका प्रत्येक सदस्य नै यिनका विभिन्न किसिमका घोटालाहरूमा पटक पटक मुछिएका छन्। मुछिएका मात्रै होइनन्, यिनीहरू नै प्रमुख नायिकाको रूपमा ती घोटालाहरूमा काम गरेका उदाहरणहरू यत्र तत्र सर्वत्र भइरहेका छन्। तपाईँ हामी नमस्ते देउबा, नमस्ते आर्जु राणा, नमस्ते केपी शर्मा ओली, नमस्ते प्रचण्ड भनेर हिँडिरहेका छौँ। अझै लामो समयसम्म हिँडिरहनेछौँ। यति भन्दै गर्दा फेरि एकपटक मजाले ढुक्कका साथ भन्छु, केपी शर्मा ओली र शेरबहादुर देउबा यदि तगारो नबनेका थिए भने आज प्रचण्डले यो पछिल्लो कार्यकालमा केही न केही त गरेर देखाउँथे भन्ने आशाको झिनो एउटा सानो झिल्को चाहिँ देखाएकै थिए। त्यसलाई पुरा हुन दिइएको थियो भने केही न केही गर्थे होलान्, किनभने उनले आफ्नो राजनीतिक करियरमा कति घोटाला गरे, कति के के गरे त्यो आफ्नो ठाउँमा छ, तर आफ्ना पारिवारिक सदस्यहरू एकपछि अर्को गुमाउँदै जानुको पीडा उनीमाथि छ र अब केही गर्न नसकेको खण्डमा र अब पनि केही नगरी मृत्यु भएको खण्डमा उनलाई त्यो आत्माले पनि कहिल्यै शान्ति दिने छैन। त्यो आफ्नै आत्माले पनि उनलाई पटक पटक धिक्कार छ, पटक पटक सराप छ, यो उनलाई राम्रोसँग थाहा छ। त्यसकारणले यो पछिल्लो समय केही गर्न खोजेका थिए, तर यिनका पछाडि यिनकै साथीहरू, यिनकै नातेदारहरू, यिनकै कुम जोडेर हिँड्ने ती विभिन्न किसिमका मान्छेहरू अनि विशेष गरी केपी शर्मा ओली र शेरबहादुर देउबा हाबी भए र यिनीहरूले यो हुँदै गरेको, बन्दै गरेको बाटो यसरी भत्काइदिए जसरी भर्खरै मात्रै सिन्धुलीका बाटाहरू भत्किएका छन्, यता चितवन जाने बाटाहरू भत्किएका छन्, पोखरा जाने बाटाहरू भत्काएका छन्। यो विभिन्न समयमा यो भेलबाढीले ठाउँ ठाउँमा मान्छेको जनजीवन भत्काएको छ, मान्छेको जनजीवन त्यो शैली भत्काएको छ र ठाउँ ठाउँमा भएका भूभागहरू बगाएको छ, भाँचेको छ, भत्काएको छ। त्यसरी नै यिनीहरूले नेपाली जनताको आशा र भरोसाका केन्द्र बन्दै गरेका प्रचण्ड कति कामहरू पनि त्यसरी नै भत्काएका छन्। यो भिडियो हेर्दै गर्दा तपाईलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। म प्रिन्समन कार्की यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष यसरी नै प्रस्तुत हुनेछु, यसरी नै भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।